मेरो भाइ, मेरो श्रीमान, मेरो छोरा चाहिँ बाकसमा फर्केला भन्ने हामी सोच्दैनौँ। त्यो शब्दले म रोएको थिएँ र राम्रो छ
धेरै म कमेडी गर्ने मान्छे है एक हिसाबले भन्नुपर्दाखेरि, र धनको फुलले चाहिँ मलाई यति चेन्जेस ल्याइदियो कि लाइक।
सयौँ सागर तरी आए उडी भुरुरुरु,
त्यो रियल लाइफमा चाहिँ प्रेमीलाई बाहिर जान दिने कि नदिने त?
अवस्था।
के आफै जाने हो?
म पनि जाने, उहाँलाई पनि लिएर जाने।
के कुरा चाहिँ याद आउँछ आमा जस्तो यस्तो यो गीत हेरिरहँदाखेरि, यसमा काम गर्दै गर्दाखेरि यस्तो भावुक पनि भइहाल्नुभयो?
मैले चाहिँ फर्स्टमा यो गीत सुन्दाखेरि चाहिँ म आफै पनि पर्सनली एकदमै इमोसनल भएको थिएँ। अनि
हामी यस्ता छौँ कि सबै मरेको देख्छौँ तर आफू मर्ने देख्दैनौँ। पक्कै पनि धनकै पोको बोकेर आउँछ पक्कै पनि भोलि भन्ने चाहिँ हामी निश्चय विचार लिएर बस्छौँ होइन।
चाँडै आउँछु पियारी पर्खिराख है।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ओके, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म लक्ष्मण शर्मा। आज हामीसँग नयाँ पाहुना हुनुहुन्छ, धनको फुल लिएर आउनुभएको छ। एउटा मार्मिक गीत छ, हामीले भिडियो हेऱ्यौँ, साँच्चै नै धेरै मन परेको भिडियो छ। म यो टिमलाई नै स्वागत गरेँ।
Thank you so much.
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद हजुर,
आमाबाटै जाउँ न, यो कस्तो गीत बनेको छ, कस्तो भिडियो बनेको छ धनको फुल? हामीले हेर्दा त मार्मिक लाग्यौँ होइन, हामीलाई एकदम भनौँ न एक खालको वैदेशिक रोजगारमा गएको एउटा कामदारले चाहिँ दुःख पाएको त्यो फिल गऱ्यौँ। यो कस्तो गीत बनेको छ दर्शकहरूलाई बुझाइदिनुहोस्।
धेरै धेरै धन्यवाद लक्ष्मण भाइ भन्छु है। यो कस्तो छ भने एउटा हामी प्राय नेपालमा धनी वर्गको भन्दा गरिब वर्गको हामी धेरै छौँ अझै पनि होइन। र आम गरिब वर्गहरूले भोगिराखेका कुरा चाहिँ एउटा छोरा बढ्ला अनि कहिले ठुलो होला अनि कहिले परदेश गएर चाहिँ धन कमाएर ल्याउला होइन, त्यस्तो हुन्छ। आमाहरूलाई पनि सुनको बाला ल्याएर दिने छोरा चाहियो, श्रीमतीलाई पनि होइन। यो हामीले आशा राख्छौँ, निश्चय नै राख्छौँ। तर कतै चाहिँ मैले टिका लगाएर बिदा गरेको छोरा चाँडै फर्किआएस् है बाबु, आफ्नो ख्याल गरेस् है बाबु भनेर चाहिँ हामी जसरी चाहिँ बिदा गर्ने बेलामा रुँदै बिदा गर्छौँ छोराहरूलाई होइन। अगाडि चाहिँ विदेश गइदिए नै हुन्थ्यो, कति गाउँ डुलेर बसेको, कति घरैमा बसिरहन सकेको, यस्तो यस्तो विचार चाहिँ नहुने होइन, हुन्छ, श्रीमतीलाई नै हुन्छ, दिदीबहिनीलाई हुन्छ, आमा बाउलाई पनि हुन्छ होइन। तर बिदा गर्ने बेलामा चाहिँ मन कम्लाउँछ होइन। अनि त्यतिखेर चाहिँ रुँदै बिदा गरेको हुन्छ। भोलिको दिनमा चाहिँ छोराले धन कमाएर ल्याउँछ भन्ने एउटा आशाको पोको पनि बोकेको हुन्छ बुवा आमाले र घर परिवार प्रायः सबैले नै होइन। तर भोलि छोरा चाहिँ बाकसमा फर्किन्छ भन्ने चाहिँ कसैले सोचेको हुँदैन। किनभने हामी यस्ता छौँ कि सबै मरेको देख्छौँ तर आफू मर्ने देख्दैनौँ। त्यसरी नै अरू बाकसमा आइरहेको हामीले देखेका हुन्छौँ तर मेरो मान्छे, मेरो भाइ, मेरो श्रीमान, मेरो छोरा चाहिँ बाकसमा फर्केला भन्ने हामी सोच्दैनौँ। पक्कै पनि धनकै पोको बोकेर आउँछ पक्कै पनि भोलि भन्ने चाहिँ हामी निश्चय विचार लिएर बस्छौँ होइन। तर यो गीतले चाहिँ छोरा आउँछ भन्ने खबर सुनेका हुन्छौँ, छोरो पनि खुसी खुसीले चाहिँ म आउँदैछु भन्छ। घर परिवार सबै रमाइरहेको बेलामा छोरा चाहिँ एक्कासी बाकसमा आइपुग्छ। त्यो चाहिँ एकदम दर्दनाक छ। जो चाहिँ जसले भोगेको छ त्यसले बेहोरेको छ, त्यसलाई थाहा छ सबै कुरा होइन। अनि त्यसले गर्दाखेरि यो गीतको शब्दहरू असाध्यै मार्मिक छ। गीत चाहिँ यसरी जसले लेखेको भए पनि यो गीत चाहिँ असाध्यै नै जीवन्त छ कि त्यो सम्झेर, त्यो कल्पेर, त्यो देखेर र अरूको भोगाइलाई पनि आफ्नो भोगाइमा उतारेर लेखिएको छ भने त्यो शब्दलाई बुझेर लय हालिएको छ र त्यो लय र शब्दको मेरुदण्डलाई चाहिँ एकदमै जोगाएर गायक गायिकाले गाएका छन्। र यसमा चाहिँ गायक गायिकाको स्वरले नै साँच्चै भन्दा यो गीतलाई चाहिँ जीवन्त बनाएको छ। एउटा जीवन चाहिँ प्रस्तुत हुन्छ त्यहाँनिर र यो गीतले शब्दले रुवाउँछ र ती शब्दहरूलाई चाहिँ कुन ठाउँ कुन सिनमा चाहिँ पारेर राख्दाखेरि चाहिँ अझ मार्मिक बन्ला होइन, सान्दर्भिक बन्ला भनेर चाहिँ यो गीतको डाइरेक्सन गर्ने डाइरेक्टरले पनि एकदमै त्यसलाई चाहिँ ख्याल गरेर शब्द अनुसारको सिनहरू जोडेर राख्नु भएको छ र त्यो सिन र शब्द गायकीले वास्तवमा रुवाउँछ होइन। कलाकारले चाहिँ अब कार्य गरिराखेको होइन, त्यहाँ चाहिँ सञ्चालित हिसाबले देखाइरहने त आफ्नो ठाउँमा छँदैछ, तर यहाँ चाहिँ शब्द प्रधान गीत छ यो। त्यसले गर्दा यो गीत चाहिँ मैले यसरी काम गर्नु पाउँदा मैले वास्तवमा यो टोली सबै नै मेरो नयाँ टोली हो होइन। र मेरो छोरो बन्ने यी सुमिन चाहिँ सँग चाहिँ योभन्दा झन्डै एक वर्ष अगाडि हामी एउटा एडभर्टाइज गर्ने क्रममा चाहिँ हाम्रो भेट भएको थियो। अनि ओके, तर कस्तो छ गीत भने कि गीत कस्तो छ भने उसले ठ्याकठ्याक पठाइदिइहाल्यो। गीत सुने बित्तिकै म यो काम गर्छु भने मैले, हुन्छ म गर्छु भने। र सायद मैले यो काम नगरेको भए मैले यो गायक गायिकामाथि यसमा चाहिँ जो अभिनय गराएका छन् त्यो गीतमा होइन, म्युजिक भिडियोमा चाहिँ जो अभिनय गराएका छन् मेरो छोरा बुहारी भएर तिनीमाथि मैले अन्याय गरेको हुन्थेँ, किन एउटा सिनियरको हिसाबले चाहिँ मैले अन्याय गरेको हुन्थेँ। अब उनीहरूले मलाई चाहे नि त कमसेकम होइन, मलाई खोजे। अनि त्यसो भएको हुनाले अलिकति मेरो बडोपन देखिन्थ्यो होला, म आफैलाई पनि गिल्टी फिल हुन्थ्यो होला। तर मैले उनीहरूसँग काम गर्ने चाहिँ राजी भएर काम गरेकोमा म अति नै खुसी छु। र आज यो गीतको चाहिँ सार्वजनिकी भइरहँदाखेरि गीत हेर्दाखेरि अनि त्यो शब्दले म रोएको थिएँ र राम्रो छ।
के कुरा चाहिँ याद आउँछ आमा, जस्तो यस्तो यो गीत हेरिरहँदाखेरि, यसमा काम गर्दै गर्दाखेरि जस्तो भावुक पनि भइहाल्नुभयो, के कुराले छोयो?
यो यसो हो, म गायिका पनि हो। वास्तवमा मलाई तपाईँले नै तपाईँ अभिनेत्री हो कि गायिका हो भनेर सोध्नुभयो भने म गायिका नै हो होइन। यो अभिनय चाहिँ लाटाको खुट्टा बाटामा परे जस्तो कसरी कसरी म यो अभिनय क्षेत्रमा आइपुगेँ मलाई त्यो थाहा छैन होइन। मेरो रहर पनि थिएन, म एकदमै यो अभिनयदेखि चाहिँ टाढा हुनु चाहने मान्छे पनि हो, उमेरमा आउनु नमानेको पनि हो होइन। मेरो श्रीमान लगायत मलाई राइटर डाइरेक्टरले धेरै पकाउनु भएको पनि हो अगाडिकाहरूले, म नमानेको हो। तर खै कसरी आएँ, अहिलेको केटाकेटीको भाग्य भन्छु म, र मेरो पनि भाग्य कि अहिलेको जेनेरेसनसँग मैले काम गर्नु पाएँ होइन। त्यसले गर्दा म अहिले चाहिँ म खुसी नै छु। अब चाहिँ हातखुट्टा चलेसम्म र सकेसम्म र यी केटाकेटीहरूसँग अझै पनि म काम गर्छु भन्ने चाहिँ मलाई लाग्छ। जति जति नयाँ केटाकेटी होइन, कसै कसैले चाहिँ भन्छन् नयाँहरूसँग किन काम गर्ने पनि भन्छन्, तर त्यसो पनि होइन। नयाँलाई चाहिँ नयाँलाई मैले तानेँ भने नयाँले मलाई तान्छन् होइन। अनि त्यसो भएको हुँदाखेरि यो बराबर हिसाब किताब चाहिँ बराबरमै रहन्छ। र यस्तो काम गरिरहँदाखेरि चाहिँ मैले देखिरहेको, मैले चाहिँ अरूले भोगेको होइन, नजिकका मान्छे टाढाका मान्छे, अब अहिलेको सञ्जाल, अहिलेको मिडिया सञ्जालहरूबाट चाहिँ थाहा पाइराखेको देखिराखेको कुराहरू चाहिँ यस्तो दर्दनाक घटनाहरू छ होइन। जसको एउटा छोरा छ, ती छोराहरू धन कमाउन जाने छोरा यहाँ ऋण गरेर गएको पठाएको हुन्छ, उहाँबाट चाहिँ बाकसमा आउँदाखेरि उल्टो अझ भार, ऋणको भार बढ्छ होइन। अनि बुवा आमा पनि चाहिँ नि असहाय हुन्छन् भने छोराछोरी पनि टुहुरा हुन्छन्, श्रीमती विधवा हुन्छ। त्यो एउटा समाजमा समाजलाई भोगिराखेको दर्दहरू देखेर चाहिँ ओहो भन्ने चाहिँ यो हाम्रो हृदयमा त छुन्छ नै। अनि त्यो कुरा चाहिँ गरिरहँदाखेरि अब छोटकरीमा भन्दाखेरि यो जीवन्त लाग्छ होइन। अनि त्यसैले आफूलाई पनि छुन्छ, हृदय छुन्छ, अनि गहरस आउँछ मेरो। सो त्यो सही यति।
र गीतले पनि त्यही सन्देश दिन्छ, एउटा दुःख यसो पोख्छ गीतले। सुमिन सर, मनको अफ गरिदिनु गर्नुभएको छ, एउटा फिचर, राम्रो फिचर गर्नुभएको छ, भिडियो हामीले हेऱ्यौँ। के रहेछ, ओके, के रहेछ सुमिन सर यो धनको फुलमा तपाईँले के देख्नु भएको छ?
म यसरी लिएरै लिएरै गर्छु ल, किनभने म एकदम आर्टिस्ट खबरलाई चाहिँ म धेरै रेस्पेक्ट गर्छु। लाइक अब यो चाहिँ मेरो फर्स्टचोटि म जुन काठमाडौँ आउँदाखेरि मलाई आर्टिस्ट खबरले चाहिँ एउटा प्लेटफर्म दिनुभएको थियो, एउटा भनौँ न एउटा आफ्नो प्रतिभा देखाउने। त्यसैले म एकदम रेस्पेक्ट गर्छु आर्टिस्ट खबरलाई, फेरि पनि यसो ढोकेँ। र सम्पूर्ण आर्टिस्ट खबर हेरिबस्नु भएको सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हामी एउटा धनको फुलको टिमबाट चाहिँ सबैलाई न्यानो माया है। अनि धनको फुलमा चाहिँ मैले के देखेँ भन्दाखेरि एउटा त आफूलाई चिनाउने लाइक हुन्छ नि, म कस्तोबाट चाहिँ म कस्तो भएँ भन्ने कुरा मैले चिनाउने चिज चाहिँ मैले यहाँ देखाउन पाएँ। किनभने तपाईँहरूलाई पनि थाहा नै छ, अवगतै छ दर्शकहरूलाई, अब लाइक कति मैले फिल्महरूमा एज अ को एक्टर होइन, र म धेरै कमेडी गर्ने मान्छे है एक हिसाबले भन्नुपर्दाखेरि, र धनको फुलले चाहिँ मलाई यति चेन्जेस ल्याइदियो कि लाइक म यसरी मैले सोचेको पनि थिएन क्या म आज यसरी प्रस्तुत हुन्छु होइन। एउटा कमेडीदेखि एउटा सेन्टिमेन्टमा चाहिँ एउटा फड्को मार्नलाई चाहिँ निकै नै गाह्रो हुन्छ एउटा कलाकारलाई, तर पनि मैले आफ्नो एउटा वान अफ the best दिएर चाहिँ यो धनको फुल चाहिँ आज रिलिज भएको छ होइन, र रिलिज गर्न पायौँ। अनि मैले त्यहाँ के पाएँ भनेदेखि अब त्यही त हो, अब आमाले भने जस्तो सबै कुरा अब लाइक होइन बाहिर जाने, अब लाइक केही छैन नि त नेपालमा होइन, नेपालमा केही छैन, केही त गर्नु पऱ्यो अब एउटा अब एज अ मिडल क्लास फ्यामिलीलाई र आफ्नो राम्रो होस् भनेर चाहिँ एउटा त्यही सन्दर्भमा चाहिँ एउटा यो धनको फुल गरे हो होइन। त्यसमा अब मलाई खासै बोल्न चाहिँ त्यति मलाई आउँदैन,
जस्तो त्यो गीतमा वैदेशिक यात्रामा जानुभएको अनि त्यसपछि दुःख पाउनु भएको र घरमा नआउनु भएको देखिन्छ। माइक हजुरसँग छ, त्यही भएर मैले सोधिहालेँ, त्यो फेसमा पुग्नु पऱ्यो कि परेन अथवा त्यो फेसबाट आउनुभएको थियो कि थिएन?
त्यो फेज चाहिँ अहिलेसम्म छैन हजुर होइन। अब आउला कुनै दिन है, म भन्न सक्दिनँ, किनभने हाम्रो एउटा यो कलाकारिता भन्ने चिज कति बेला के हुन्छ त्यो थाहा नै छैन होइन। अब त्यही हो, तपाईँहरूको माया सपोर्टले गर्दा नै नेपालमा बस्न पाऊँ भन्न चाहिँ चाहन्छु। यसरी चाहिँ मैले त्यो फिल गर्न नपाओस् होइन, बाहिर जान नपाओस्, नेपालमै के गरौँ। त्यही
यथार्थ बुझ्नु भएको छ होला नि, जस्तो विदेशमा रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले जुन दुःख पाउनु भएको छ, यो गीत आउँदै गर्दाखेरि चाहिँ कसरी फेस गर्नुभएको छ अथवा कसरी हेर्नुभएको छ तपाईँको साइडबाट चाहिँ?
मेरो साइडबाट एउटा अब यो खास हामीले गीतै अब भनौँ न एउटा तरिकाले त बाहिर र नेपालमा भएको एउटा टाढिएको प्रेम, टाढिएको आमाको माया, टाढिएको बाबाको आमा माया, र जति सपना हामी छोरछोरीले देखेका हुन्छौँ नि होइन, आमालाई यस्तो गरिदिऊ होइन, बाबालाई यस्तो गरिदिऊ, त्यो मेरो मात्र सपना हुँदैन, त्यो हरेकको सपना हुन्छ होइन। जब यो गीत उहाँले हेर्नुहुन्छ, उहाँले त्यो फिल गर्नुहुन्छ नि, त्यति बेला थाहा हुन्छ उहाँहरूले डेफिनेटली उहाँको आँसु चाहिँ पक्कै पनि मलाई झर्छ जस्तो लाग्छ, किनभने उहाँले रिलेट गर्नुहुन्छ क्या यो गीत के, हामीले त्यही अनुसारले बनाएको छौँ होइन त।
जस्तो धनको फुल लिएर आउने गायक हुनुहुन्छ हामीसँग, मैले लिँदा अलिक टाढा गर्नुभयो, हजुरलाई पनि दिएँ।
ए हुन्छ।
कस्तो गीत ल्याएँ जस्तो लाग्छ हजुरलाई अहिलेको लागि यो धनको फुल चाहिँ?
यो चाहिँ अब वास्तवमा त्यही हो, यथार्थ नै हो। हाम्रो नेपालीहरूको यथार्थ कथा नै छ। अब अहिले पनि विदेशिनेको सङ्ख्या हेर्दा दिनको 1500-2000 नेपालको तथ्याङ्कमै होला। अनि त्यही कथाहरू हो एकदम सिम्पली। अब अहिले हेर्नुहोस् गाउँघरतिर प्राय युवा पुस्ताहरू भेटिन्न, सबै विदेशतिर, सबै बुढापाका घर रुङ्ने हुन्छन् होइन। मेरो गाउँघर त्यस्तै नै छ। अहिले एउटा मान्छे मऱ्यो भने मलामी पनि पाउन मुस्किल छ, लास बोक्ने युवाहरू पनि कम छन् अहिले हाम्रो देशमा। यही कथाहरू हो। तर अब यो अलिकति लामो छ, सिरिज आउँदैछ। हाम्रो डिरेक्टर साहब हुनुहुन्छ विजय दाई, विजय मगरज्यूले अब गर्नुहुन्छ यसको अर्को सिरिज। अहिले चाहिँ सिर्फ यति मात्रै देखाइएको छ कि उहाँ विदेश जानुभयो, फर्केर आउँछु आउँछु भन्दा भन्दै आउन पाउनु भएन, छुट्टी मिलेन, यति कथामै छ। अब यसपछि फेरि जोडिँदैछ, पार्ट 2 चाँडै आउँदैछ। र यसको शब्दकार हुनुहुन्छ अनिल बिराङ राई र सङ्गीतकार म आफै, गायक पनि म आफै, र गायिका हुनुहुन्छ सम्झना योङाङ, अनि यसको म्युजिक अरेन्जर हुनुहुन्छ विषम आचार्य। र साथसाथै अभिनय त अब म सबैभन्दा भाग्यमानी ठानेको दिन आज मैले जीवनमै फर्स्ट टाइम होला यति लिजेन्डरी र यति इतिहासहरूसँग काम गर्न पाएको छु। यो एकदम सौभाग्यको कुरा। र अभिनयमा फर्स्ट टाइम होला उहाँहरूको, आर्याको अनि हाम्रो सुमिन सरको, उहाँहरूले फर्स्ट टाइम नै के भन्छ पहिलोचोटि नै छक्का दौ भने जस्तै खालको हो क्या, यो चाहिँ एकदम राम्रो गर्नुभएको छ, एकदम खुसी लाग्यो।
धेरै गीत गाउनुभएको छ, अरूभन्दा पृथक अनि फरक पनि के?
अरूभन्दा फरक छ। र विदेशी गीत मेरो प्रथम पटक पनि हो यो, जुन विदेशीहरूलाई समर्पित गरिएर यो पहिल्यैदेखि गर्ने मन थियो। अब पछि ठ्याक्कै हाम्रो डिरेक्टर साहबबाटै आएको यो गीत चाहिँ, अनि मैले कम्पोजिसन गरेँ। अनि त्यही अब एकदमै राम्रो बनेको छ। म त जतिचोटि हेर्दा पनि जिल्लै परेर हेर्छु क्या, कस्तो विरक्त चल्ने क्या।
जस्तो यहाँ बसेर हेरिरहने सबैजना दर्शकहरू
अब आउने पार्ट 2 झन् अझै स्ट्रङ छ कथावस्तु, अब अहिलेलाई नखोलौँ, अझै राम्रो बन्दैछ। अब अभिनयमा उहाँहरू अझै खारिएर आउनुहुन्छ। फर्स्ट टाइम नै कसैले पनि भन्दैन होला उहाँहरूको अभिनय हेर्दा, आर्या अनि सुमिन सरको।
हो फिल्म जस्तै लाग्यो हामीलाई पनि। जस्तो कुन गीत होला भन्ने दर्शकहरू लाग्न सक्छ, अलिकति थोरै।
यो धनको फुल हामीले किन पनि राख्यो भने टाइटल जस्तै सम्झी नरुनु अर्को साल आउला आफ्नै घर दैलोमा, धनको फुल मै टिपी ल्याउला सुनको थैलोमा भन्ने शब्द छ। अनि यसमै अब धनको फुल यसरी राखिएको हो कि एउटा धन खोज्नै गएको हो नि त विदेश त उहाँ त होइन कथामा, अनि परिवार छोडेर श्रीमती छोडेर एउटा अनि धनको फुल टिप्नै गएको हो नि त, त्यही भएर हामीले धनको फुल राखिएको। अनि ठिक छ, यो एक लाइन म स्थायी गाइदिन्छु। सयौँ सागर तरी आए उडी भुरुरुरु, फर्की आऊ भन्दै प्यारी रुन्छिन् धुरुरुरु, घरबार सम्हाली बसिराख है, चाँडै आउँछु पियारी पर्खिराख है, चाँडै आउँछु पियारी पर्खिराख है। यस्तै दर्दनाक तरिकाले गाइएको छ।
सुमिन सर, त्यो पर्खिरहेको राखेर बस्नु भएको प्यारलाई भेट्न चाहिँ कहिले जाने हो अथवा कहिले ल्याउने तपाईँको साथ?
प्यारीलाई भाग 2मा भेट्छु, तर राम्रै तरिकाले भेट्छु, त्यो अहिले नखोलाउ पनि होला।
भाग चाहिँ यसको डाइरेक्टर साहब आफैले लेख्नु भएको छ।
भाग दुईमा भेट हुन्छ,
यो चाहिँ हामीले चाहिँ हाम्रो डिस्कस भइसक्यो होइन, हाम्रो सल्लाह भइसक्यो कसरी लाने भन्दाखेरि हामी आफै 3 छक्का खाएका छौँ होइन, र यो भाग 2मा चाहिँ राम्रैसँग भेट्नेवाला छौँ, राम्रोसँग भेट्नेवाला छौँ।
यो भाग दुई दामी पनि हुनेवाला छ, किनभने डिरेक्टरले आफै लेखिएको शब्द छ यो भाग दुई चाहिँ होइन। विजय मगर उहाँले आफै डिरेक्सन पनि गर्दैन, आफै लेख्नु भएको शब्द छ, अझै खतरा हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर
कति सानो छ हामी मोडलतिर गयौँ अब। ओके, धनको फुल कस्तो लाग्यो हजुर? यहीँबाट सुरु गरौँ।
हजुर धन्यवाद। फर्स्ट म्युजिक भिडियो जे भने मेरो डेब्यू हो यो। अनि मैले चाहिँ फर्स्टमै यो गीत सुन्दाखेरि चाहिँ म आफै पनि पर्सनली एकदमै इमोसनल भएको थिएँ। अनि गीत सुन्न बित्तिकै नै मैले चाहिँ ओके भनेर म यो टिमसँग चाहिँ जोडिन पाएँ। अनि एकदम भाग्यमानी पनि ठान्छु, फर्स्ट डेब्युमा नै कविताजी, पुष्कर गुरुङजी र सुमिन दाईसँग जोडिन पाउँदा अनि विजय सरसँग एकदम खुसी लाग्यो। अनि सिङ्गरहरूको त कुरै नगरौँ, एकदम राम्रो उहाँहरूको गीत गाउने स्वर, लिरिक्स सबै नै राम्रो थियो यो गीतको। अनि यो गीतको बारे भन्नुपर्दा चाहिँ हामीले भन्दा पनि अडियन्सहरूले पनि आफै फिल गर्नुहुन्छ। अहिलेको यो नेपालको स्थिति कन्डिसन हेर्दाखेरि चाहिँ सबै प्रायः सबै नै एउटा घरबाट एकजना जो भए पनि बाहिर विदेश गइ नै रहेको हुन्छ। अनि they can relate to this song भन्छु।
एक्ज्याक्टली, जस्तो भिडियोमा प्रेमीलाई बिदाई गरेपछि त्यो कुरिएको पल देखिन्छ क्या, एकदम धेरै कहिले आउनुहुन्छ अनि कहिले भेट्न पाइएला भन्ने छ, तीमाथि एउटा गर्भवती अवस्था त्यो देखिन्छ। त्यो रिलेट गर्दाखेरि चाहिँ रियल लाइफमा अथवा भनौँ होइन त्यो कतिको फिल गर्नुहुन्छ तपाईँले चाहिँ?
रियल लाइफमा अहिलेसम्म त अब त्यस्तो भएको त छैन, तर इफ अब पछि फ्युचरमा
हुनसक्छ बिस्तारै।
त्यो सम्झिँदाखेरि चाहिँ रियल लाइफमा चाहिँ कस्तो होला भन्ने सोच्नु?
बिस्तारै होइन, टाइम छ अझै, तर इन फ्युचर इन केस त्यस्तो भइहाल्यो, हाइपोथेटिकल क्वेसन त्यस्तो भयो भने अभियसली पीडा भइहाल्छ। अब आफू प्रेग्नेन्सी भन्ने आफैमा एकदमै एउटा एकदम गाह्रो सिचुएसन हो। अनि त्यस्तो गाह्रो सिचुएसनमा आफ्नो मान्छेसँगै नहुँदा अभियसली गाह्रो, झन् गाह्रोमाथि गाह्रो हुन्छ। त्यही
सो त्यो रियल लाइफमा चाहिँ प्रेमीलाई बाहिर जान दिने कि नदिने त?
अवस्था।
के प्लान गर्नुभएको छ, के सोच्नु भएको छ, के आफै जाने हो?
म पनि जाने, उहाँलाई पनि लिएर जाने।
यो चाहिँ राम्रो हो, फेरि नछोड्ने सँगै जाने। ओके ओके, गायिका हुनुहुन्छ हामीसँग। कस्तो गीत बनेको छ तपाईँको लागि, कस्तो बनेको छ?
धन्यवाद आर्टिस्ट खबरलाई। र गीत एकदमै राम्रो बनेको छ, एकदमै इमोसनल होइन। यति राम्रो लिरिक्स लेख्नुहुने भाइ अनिल बिराङ भाइ उहाँ यहाँ हुनुहुन्न। र यो गीतलाई एकदमै राम्रो कम्पोजिसन गर्नुहुने साहिलजीलाई धेरै धेरै धन्यवाद। र म एकदमै धेरै आफूले आफूलाई भाग्यमानी ठान्छु होइन। मेरो यो जर्नी चाहिँ भर्खरै स्टार्ट भएको छ, तर पनि यति धेरै माया सपोर्ट पाइरहेको छु। र कविता आमा, पुष्कर बुवा, सुमिनजी र आर्यजी होइन, उहाँहरू एउटा जिउँदो इतिहास हो। उहाँहरूसँग काम गर्नु पाउँदा एकदमै धेरै खुसी छु। र भिडियो पनि एकदमै राम्रो बनेको छ। अनि भिडियोको यति राम्रो डाइरेक्सन गर्नुहुने हाम्रो दाई विजय दाईलाई पनि धेरै धेरै धन्यवाद। र धनको फुल 2 पनि हामी चाँडै लिएर आउँछौँ हजुरहरूमाझ। र भर्खरै मात्रै यो गीत रिलिज गरेको छु, सबैजनाले साहिल लिम्बू युट्युब च्यानलबाट रिलिज गरेको छौँ, सबैजनाले एकपटक हेरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला भन्न चाहन्छु।
यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ यति राम्रो यति मिठो गीत गाउने गायिका किन नआउनु भएको, किन हराउनु भएको, अथवा भन्छ पर्दामा किन नदेखिनु भएको भन्नुहुन्छ क्या। तपाईँहरू त्यो नआउनु भएको हो कि नदेखिनु भएको हो? भनौँ न अब सामाजिक सञ्जाल त धेरै नआउनु भएको अनि गीतहरूमा मार्फत चाहिँ किन उपस्थित नहुनु भएको पनि भन्नुहुन्छ क्या। यति मिठो गीत ल्याउनु भएको छ नि त, अलिक कम आउनुभएको हो कि के हो?
हामी क्यामेरामा चाहिँ अलिक कम नै आउने गर्छौँ, तर काम चाहिँ हामीले कन्टिन्यू गरिराखेको छौँ। हजुर, काम चाहिँ गरिरहेको छौँ।
ओके, फर्दर अब अरू गीतहरू, अरू कार्यक्रम, अरू प्रोजेक्ट यसकै पार्टमा पनि तपाईँ देख्नुहुन्छ?
यसको पार्टमा पक्कै पनि देख्नुहुनेछ हजुरहरूले।
दर्शकहरूलाई पनि क्युरियोसिटी होस् न, नभनौँ अहिले। ओके, आमालाई सोध्न चाहेँ, जस्तो यो यस्तो खालको दुःखहरू, यस्तोहरूको पीडाहरू यति धेरै फिल गर्नुभएको होला, किनकि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा काम गर्नुभएको छ। अघि नै भन्नुभयो त्यो जमानाबाट अहिलेको जमानाको भनौँ न अहिलेको एक्टरहरूसँग काम गर्न पाउनु भएको छ। यो के लाग्छ कलाकारिता यात्रा यतिको समय काम गर्दाखेरि? अन्त त्यसो त म गायिका भन्न रुचाउँछु भन्नुहुन्छ होइन, कसरी हेर्नुहुन्छ यो कलाकारिता यात्राको लागि चाहिँ? यत्रो अफ ट्र्याकहरू आइरहेको हुन्छ,
होइन, मैले त यो फिल्डलाई चाहिँ असाध्यै राम्रो प्लेटफर्म ठान्छु कि एउटा जे के भन्ने रमाउने जीवनशैली एउटा बिताउने होइन। यो कलाकारिताको प्लेटफर्म भनेको चाहिँ जीवन बुझ्नेको लागि असाध्यै राम्रो प्लेटफर्म हो र नबुझ्नेको लागि यो दलदल हो होइन, भास हो, जहाँ भासिएपछि हात्ती निस्किनु सक्दैन भने जस्तै होइन। त्यसले गर्दाखेरि जीवनलाई बुझ्नुपर्छ, एकअर्कालाई चाहिँ सम्मान गर्नु सिक्नुपर्छ। यहाँनिर साँच्चै नै मैपनबाट चाहिँ यहाँ चाहिँ त्यस्तो के पनि आफूले चाहिँ मैपन जब आउँछ यो फिल्डमा बिस्तारै त्यो फोकस आउट हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ अब जस्तै बच्चाहरू भन्छु म यिनीहरूलाई, बच्चाहरूले चाहिँ नि अब ठुलो कलाकारसँग काम गर्नु पाएर खुसी भए, भाग्यमानी ठाने भने पनि म पनि अहिलेको जेनेरेसनहरूसँग जस्तै यिनीहरू नैसँग काम गर्नु पाएर म पनि भाग्यमानी ठान्छु। किनकि हाम्रो पालामा होइन टेक खाए कुनै कुनै कलाकारले 37-38 टेक खाएर त्यो सकाइदिन्थ्यो होइन भने अहिलेको चाहिँ नयाँ टेक्निकल भित्रेको छ हाम्रो देशमा, नेपालमा पनि होइन। तपाईँको नयाँ नयाँ प्रविधिहरू अब झन्झन भन्दै भन्दै हिजोभन्दा आज होइन, आजभन्दा भोलि त झन् कस्तो आउँछ होला, अझ हेर्न बाँकी नै छ हामीले। तर हेर्दा हेर्दै हेर्दा हेर्दै म यो मानेमा अझ भाग्यमानी छु कि म पेसाले फोटोग्राफर, मैले 12 एक्सपोजरको चाहिँ यासिका क्यामेराबाट स्टुडियोमा मान्छेलाई टुलमा राखेर नहल्लिनु न नहल्लिनु न भनी भनी फोटो खिच्ने मान्छे म होइन। अनि त्यो नागरिकताको लागि दुईवटा कान देख्नुपर्छ, ऊ कि यसो गर्छ कि यसो गर्छ यस्तो गर्छ होइन। अनि माथि हेर न भने यस्तो गर्छ होइन, आफू गएर यस्तो गरेर लु यसरी बस्नुहोस् है भन्यो, अनि राखेर अनि आफू गएर क्यामेरामा यसो हेर्दा फेरि अघि यता फर्किराखेको हुन्थ्यो होइन। त्यस्तो फोटो खिचेर चाहिँ आफ्नो पेसा गुजारा गरेको मान्छे। न्यु रोडमा मेरो क्यापिटल फोटो स्टुडियो भन्ने थियो होइन। अब यहाँ चाहिँ फेरि के भयो त पछि भनेदेखि अब नयाँ प्रविधि भित्रिँदै आइरहँदाखेरि म चाहिँ फेरि त्यहाँबाट चाहिँ उपराम लिँदै गइरहेको थिएँ कि त्यसले गर्दाखेरि अहिलेको जुन चाहिँ डिजिटल सिस्टम चाहिँ मलाई आउँदैन, नभएको कुरा गर्नुहुन्न। डिजिटल सिस्टम आउँदैन भन्दा मोबाइल खेलाउन चाहिँ जाने, त्यो चाहिँ आवश्यक परेर होइन, आवश्यकताका कुराहरू त गर्नु पऱ्यो नि आफूले। अनि त्यो हो, जति मलाई चाहिन्छ त्यति मात्रै जान्दछु म, त्योभन्दा बढी मैले खोजेको नि छुइनँ, सिकेको पनि छुइनँ र आउँदैन पनि होइन। सो अब अहिलेको डिजिटल सिस्टममा यी बच्चाहरू सायद जन्मिँदाखेरि मोबाइल आइसकेको थियो नेपालमा होइन, 56 सालमा आएको मोबाइल। त्यसले गर्दाखेरि यी बच्चाहरू सायद त्यही सेरोफेरोमा जन्मे होला भन्छु है होइन, यसो हेर्दाखेरि। अनि यिनको पालामा त यिनको बोली नआइकन त्यो सिस्टम चलाउन जान्दथे होइन। सो अब यस्तो खाले बच्चाहरूसँग मैले काम गर्नु पाउँदाखेरि उनीहरूको चाहिँ एउटा माइन्ड पनि डिजिटल टाइपको हुन्छ भन्नु न होइन, कम्प्युटराइज टाइपको चाहिँ हरेक कुरा चाहिँ उनीहरूले कम्प्युटराइज गरेर राखेका हुन्छन्, अनि चाहिँदा निकाल्छन्, हामी चाहिँ बिर्सिन्छौँ।
जस्तो यति धेरै लोकप्रिय फिल्महरू गर्नुभएको छ, फिल्ममा काम गर्न मजा आउँछ कि म्युजिक भिडियोमा? त्यसो त म्युजिक भिडियोमा त्यति धेरै देखिनुहुन्न, अभिनयमै देख्नुहुन्छ, ठुलो पर्दामा फिल्ममै देख्नुहुन्छ। यो अलि रमाइलोपन अनि मजा चाहिँ केमा आउँदो रहेछ आमा?
होइन, काम सबै नै रमाइलो हुन्छ। आफूले कामलाई चाहिँ माया गरेपछि जस्तोसुकै अब आफू पार्ट अनुसार होइन, आफूले पाएको रोल अनुसार चाहिँ सबै नै रमाइलो लाग्छ, प्यारो लाग्छ होइन। अब यहाँ चाहिँ वास्तवमा भन्यो भने छोरालाई रुँदै रुँदै टिका लाएर बिदा गर्नु परेको छ, तर मलाई त्यो राम्रो रमाइलो लागिरहेको थियो। तर यो पनि एउटा मनमा चाहिँ के हुन्छ भने मैले एउटा आमाले चाहिँ साक्षात आमाले आफ्नो छोरालाई कसरी पठाउँछ त्यो प्रकारले त्यही किसिमले त्यसरी नै चाहिँ आमाहरूको मनमा टचिङ हुने गरिकन चाहिँ मैले एक्सप्रेसन दिनु चाहिँ सकिरहेको छु कि छुइनँ, त्यो एउटा डर चाहिँ भइ नै रहन्छ होइन। सो मलाई फिल्म म्युजिक भिडियो भन्ने होइन, मेरो अभिनय भनेको होइन गर्नुपर्ने होइन एक्सप्रेसन हो होइन, बोल्नुपर्ने चाहिँ बोली त्यो के बोल्नुपर्ने। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि प्राय प्राय हामीले सहरमा बस्ने भन्दा गाउँमा बसेको जुन एउटा लय किसिमको होइन एउटा चाहिँ बोल्नुपर्ने हुन्छ नि मेलोडीमा, त्यो प्रकारको चाहिँ रोलहरू पायो भने अझ म रमाउँछु होइन। किनभने अहिलेसम्म चाहिँ त्यो ममा छ कि जस्तो लाग्छ, जीवित छ कि जस्तो लाग्छ होइन। र त्यो डाइरेक्टर साहबहरूले नि खोज्नुहुन्छ त्यो कुराहरू र त्यो दिनु मैले कतिको सकिरहेको छु जस्तो लाग्छ। र यो म्युजिक भिडियो हेर्दाखेरि पनि मैले मेरो अलिकति कमी कमजोरी त पाएँ होइन, पाएको छु त्यहाँनिर, तर म त्यो भन्दिनँ हजुरलाई होइन मिडियामा, त्यसलाई म अर्को यसको सिरिज आउँदैछ त्यसमा सुधार्छु, त्यो कोसिस गर्छु होइन। र फिल्महरू हेर्दाखेरि पनि म अहिलेसम्म कुनै पनि फिल्म हेरेर म ह्याप्पी छुइनँ, किनभने मैले गर्नुपर्ने पुरा काम त्यहाँ देख्दिनँ, तर मान्छेले मन पराइदिन्छ, त्यसमा म भाग्यमानी छु। फेरि त्यो मान्नेमा चाहिँ म भाग्यमानी छु। त अनि मैले चाहिँ एउटा फिल्म मैले काम गरेको फिल्म हेरेर अर्को फिल्म काम गर्दाखेरि मैले त्यहाँ गल्ती गरेको छु, त्यसलाई चाहिँ म यसमा पुरा गर्छु भन्ने चाहिँ जहिले पनि सोच आउँछ, त्यसरी नै काम गरिरहेको छु। तर पनि अब मेन कुरा चाहिँ के हो त भन्दाखेरि जति नै काम गरेको छु दर्शक पाहुना श्रोताहरूले मन पराइदिनु भएको छ, त्यसले गर्दा अब हामी कलाकारहरूको लागि चाहिँ दर्शक श्रोता भगवान नै हो होइन। एकदम उहाँहरूले मन पराइदिनु भएको हुँदाखेरि हाम्रो गीत सुनेर मन पराइदिने, हाम्रो अभिनय हेरेर मन पराइदिने उहाँहरू चाहिँ एकदमै हाम्रो मान्यजन हो र म चाहिँ उहाँहरूलाई शत शत नमन गर्छु। अनि अब अरू बाँकी रह्यो मलाई नयाँ पुरानो कोहीसँग नि काम गर्नु अप्ठ्यारो पनि लाग्दैन, तर नयाँसँग काम गर्दाखेरि अझ उनीहरूसँग हामी सिकिरहेको हुन्छ, उनीहरूले भन्छ हामीसँग सिक्छौँ होइन, तर होइन अहिले चाहिँ प्रविधिको कारणले नयाँ टेक्निकको कुराहरू उनीहरूले केही न केही जानिराखेको हुनाले हामी उहाँहरूसँग सिक्छौँ। र यो गीतको डाइरेक्टर साहब पनि भर्खरकै हुनुहुन्छ, तन्देरी नै हुनुहुन्छ होइन, तर उहाँको डाइरेक्सन असाध्यै राम्रो छ, एकदमै मन पर्यो मलाई। र उहाँले डाइरेक्सन गरिरहँदाखेरि एकदम डाइरेक्टर जस्तो पनि नलाग्ने, आनन्द घरको चाहिँ नि फ्यामिली बोले जस्तो गरेर पनि डाइरेक्सन गर्नु सकिने रहेछ। त्यो नयाँ टेक्निक हो कि मैले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले त पुरानो डाइरेक्टर साहबहरूसँग कुरा काम गर्दै आएको हो नि त होइन। र अहिले चाहिँ कति साह्रो चेन्ज के एकदमै त्यसलाई के भन्ने अब मैले त्यसलाई होइन, त्यो बेला चाहिँ अब म्यानुअलमा काम गर्दाखेरि होइन यत्रो यत्रो डिस्कहरू सकिन्थ्यो भने अहिलेको डाइरेक्टरहरू भनेको चाहिँ हिजोको टेलिफोन सेट अनि त्यसपछि मोबाइल, अब हुन त मोबाइलभित्रको सिम जस्तो चिप जत्रो यति मात्रै गर्नुहुन्छ उहाँले, तर उहाँहरूले भनेको कुरा थोरैभन्दा धेरै बुझिन्छ। भन्नाको तात्पर्य मैले यहाँ तपाईँलाई बताउनु जानिनँ सकिनँ होला होइन, तर त्यो प्रकारको चाहिँ अहिलेको यङ डाइरेक्टरहरू आइरहनु भएकोमा यो गीतको डाइरेक्टर साहब पनि एकदमै भविष्य उज्यालो उहाँको हुनु त उहाँले धेरै काम गरेर ल्याउनु भयो होला। म त यो एउटा मात्रै उहाँसँग काम गरेको होइन, अब मौका पायो भने म उहाँसँग काम गरिरहन्छु जस्तो चाहिँ मेरो मनसाय बनेको छ। त्यति राम्रो चाहिँ उहाँले डाइरेक्सन गर्नुभएको छ। जस्तो कलाकारले नसकेको कुराहरू यसो हो भनेर आएर सम्झाउने अनि ए भनेर बुझेर टक्रक्क गर्नु सकिने जस्तो यो उसको चाहिँ हाम्रो आर्य चाहिँ ऊ चाहिँ डान्सर हो, तर यहाँ अभिनय गर्दाखेरि उसको पहिलो रहेछ यो उसबाट होइन, एकदम डराइराखेको थियो। तर डाइरेक्टरको कला छ यहाँनिर, डाइरेक्टरले उसलाई कसरी चाहिँ आएर छेउमा के भन्दै हुनुहुन्थ्यो मैले त्यो बुझिनँ, तर डाइरेक्टर साहबको चाहिँ उपचार लागेको छ।
वास्तवमा भन्ने हो भने त्यो हो कि वास्तवमा साँच्चै नै भन्ने।
पक्कै पनि प्रविधिले फड्को मारेसँगै अहिलेको बुझ्ने शैली अनि बुझाउने शैली पनि फरक भएको छ त्यो बेलाभन्दा अहिलेको लागि।
त्यो मानेमा म भाग्यमानी। मलाई कस्तो लाग्थ्यो पहिला चाहिँ म कस्तो अडबाङ्गे टाइममा जन्मेछु जस्तो लाग्थ्यो है, तर म एकदम ठिक टाइममा जन्मेछु। किनभने मैले मेरो बाउ बाजे बजे पनि देखेँ, उहाँहरूले गरेको व्यवहार शैली, उहाँहरूले बोलेको होइन, उहाँहरूको पालामा हामीले के के गर्नु पर्थ्यो त्यो पनि थाहा छ। कथा सुनाउनु भएको छ, कैरन सुनाउनु भएको छ, उहाँहरूको आमा बज्यैको कैरन सुनाउनु भएको छ होइन। अनि त्यसपछि बुवा आमाले, बुवाको आमा पालामा पनि त्यस्तै थियो होइन। हाम्रो आमाले ए छोरी मान्छे चाँडै उठ, बिहानै उठ भन्नुहुन्थ्यो। छोरी मान्छे भएर भोलि अर्का घर जानु पऱ्यो, तेरो सासूले भुत्ल्याउला, यस्तो यस्तो भनी भनी हामीलाई उठाउनुहुन्थ्यो होइन, काम सिकाउनुहुन्थ्यो। तर अब हाम्रो पालामा त्यसो भन्नु पाइएन छोरीहरूलाई होइन, त्यसो भन्नै पाइएन। किनभने तपाईँले भन्नुभयो जस्तै प्राविधिक रूपले चाहिँ नै संसारमा धेरै कुरा चेन्ज आइसकेको थियो होइन। अनि अब नातिनीहरू यस्ता यस्ता त मेरो नातिनीहरू छन्, ती नातिनीहरूलाई त झन् साह्रैकै पढ पनि भन्नु हुँदैन। पढ पनि भन्ने कुरा हो, हामीले पढ्नु जानेको छैन, हामी पढेर अहिले यो क्लाससम्म पुगिसक्यौँ भन्छ। त्यो त साँच्चै नै हो, हामीले नजानेर चाहिँ पढ पढ भन्दा रहेछौँ के, पढ भनिरहने चिज होइन रहेछ। त्यो विद्यार्थी आफैले बुझेर पढ्ने होइन, म पास हुनुपर्छ भन्ने चाहिँ उसले बुझेको हुनुपर्ने रहेछ के। त्यसले गर्दाखेरि मैले धेरै कुरा चाहिँ अहिलेको नानी बाबुहरूसँग सिक्दै सिक्दै आएको छु। त्यसले गर्दा I'm very भाग्यमानी एकदम। यो ठिक टाइममा जन्माएछ मेरो आमालाई सत सत नमन। र मैले चाहिँ अगाडिको पनि दुई तिन पुस्ताहरूको देख्न पाएँ, सुन्न पाएँ, कथा कैरनहरू भए पनि सुन्न पाएँ, भोग्न पाएँ। र अहिले पनि अब आफ्नो जमानाको साथीभाइसँग भोगेर पनि अनि छोराछोरीको भएर नाति नातिनाहरूसँग पनि खेल्दैछु। त्यसले गर्दा एकदमै खुसी छु।
पक्कै पनि हामी पनि धेरै खुसी छौँ हजुर जस्तो कलाकारसँग बसेर यसरी कुरा गर्न पाउँदा। जस्तो सुमिन सरबाटै आउँछ, अब अन्तिम अन्तिमै छौँ। जस्तो एउटा भनौँ न प्लेटफर्म टिकटकबाट उदाउनु भएको, अलि बढी लोकप्रिय हुनुभएको, त्योभन्दा अगाडि पनि काम गर्नुभएको, त्यो पनि टिकटकले यहाँसम्म पुऱ्याउनु भएको छ, फिल्म खेलिसक्नु भएको छ ठुल्ठुलो ब्यानरको। र आज यो म्युजिक भिडियोमा यसरी छाइरहँदाखेरि, यस्तो व्यस्त भइरहँदाखेरि चाहिँ आफूले आफूलाई कतिको इस्टाब्लिस गरे जस्तो लाग्छ, अनि एउटा भनौँ न सफलताको खुड्किलो पार गरेको जस्तो कतिको महसुस भइरहेको छ?
सर्वप्रथम त thank you so much क्वेसनको लागि। अनि जुन टिकटकदेखि भन्नुभयो होइन, यति फिल्म गर्नुभयो टिकटकबाट आएर भन्नुभयो, त्यो कदापि पनि होइन। यदि म टिकटकबाट फिल्म गरे भए आज म यो ठाउँसम्म हुन्थेन होला आजसम्म।
त्यो ठाउँमा धेरैजनाले चिन्नुभयो भन्नु
हो, त्यो ठाउँबाट चिन्नुभयो, तर त्यो ठाउँबाट फिल्म चाहिँ मैले गरिनँ कि, नत्र भए त त्यो अनुसारले लाइक अब तिमी टिकटकमा अलि फेमस छौ, आउनु त फिल्म गरिदियो भनेर पनि आउँथ्यो होला, मैले अडिसन दिन पर्थिनँ पनि होला होइन। कतिजनालाई त भ्रम पनि छ यो कुरा, जस्तै टिकटकबाट आयो होइन, जस्तै मैले चाहिँ तपाईँको एन्सरको अर्कै
हो, त्यसरी त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर।
त्यसलाई म यसरी हेर्छु होइन, लाइक इजिली हेर्छु म होइन। र त्योभन्दा अगाडि अब कामहरू पनि थियो।
होइन, उसले यसरी हेर्छु भने त सलाम गर्छु भनेको पनि हो।
यो मजाक गरेको यसरी।
जुन कुरा आफूलाई आउँदैन त्यसलाई सलाम गर्नुपर्छ हो।
र अब बाँकी अब यहाँसम्म आज पाँचौँ फिल्म गरिसकेपछि फेरि म्युजिक भिडियोमा एउटा देखिन पाएँ, किनभने योभन्दा अगाडि मैले चाहिँ थियो भिडियोहरू, म्युजिक भिडियोहरू आएका थिए होइन। तर मलाई फेरि कस्तो पनि म जहिले पनि म फिल गर्छु कि म एक्टिङहरूलाई र गीतहरूलाई त्यो फिल गर्ने, अनि यसमा चाहिँ कसरी लाइक जाने भन्ने कुरा म त्यो कुरा फिल गरेर चाहिँ म एक्टिङ गर्छु जे कुरा पनि। अनि जब मनपर्छ त्यही भएर मैले अब हाम्रो विजय मगर सर, हाम्रो डिरेक्टर साहबले चाहिँ मैले अघि नै भनिसकेँ, 15वटा गीत दिँदा फेरि मैले दुईवटा गीत छाने हो होइन। कि मलाई किनभने त्यो मलाई पनि त मन छुनु पऱ्यो, एउटा आर्टिस्ट भइसकेपछि एउटा उसलाई त्यो फिल हुनु पऱ्यो क्या, म यसमा सक्छु भनेर। अनि अरू के भन्नु पऱ्यो
अनि यहाँसम्म आइपुग्दाखेरि त्यो कतिको खुसी हुनुभएको छ अथवा कलाकारिता क्षेत्रमा अब इस्टाब्लिस हुन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
यहाँसम्म इस्टाब्लिस्ड अब यस्तो हो, सबैभन्दा ठुलो कुरा होइन, मलाई कहिले पनि म इस्टाब्लिस भइसके जस्तो चाहिँ लाग्दैन। अब अझै पनि त्यो मलाई त्यो छैन कहिले पनि होइन, किनभने म के अरे गर्दै गएको छु कामहरू होइन। जति अब अरू देख्नेले चाहिँ राम्रो थियो भन्छ है, अनि त्यो आफूलाई त कहिले पनि लाग्दैन रहेछ क्या होइन। जस्तै मैले चाहिँ त्यो मेरो काम हेर्दाखेरि मैले अझै यहाँ चाहिँ इम्प्रोभाइज गर्न पाए हुन्थ्यो हुन्छ नि, त्यो मलाई कहिले पनि मैले गरेको काम चाहिँ मलाई कहिले त्यो राम्रो लाग्दैन। भन्नु खोजेको मतलब कि अब सन्तुष्टि मलाई हुँदैन क्या, केही न केही त त्यहाँ मिस्टेक छ, मैले यहाँ चाहिँ योभन्दा अर्को यस्तो गरिदिन पाएको भए भन्ने हुन्छ। तर अरू बाँकी दर्शकले चाहिँ तिमीहरू दामी गर्छौ दामी गर्छौ भन्छ, तर त्यो कहिले पनि आफूलाई लाग्दैन। र इस्टाब्लिस चाहिँ अब भइसक्यो पनि भन्दिनँ होइन, बिस्तारै हुँदैछु होइन। इस्टाब्लिस भन्दा पनि म काम गर्छु सधैँ, मलाई त्यो इस्टाब्लिस होस् हुन्छ भोलि म गएर स्टार हुन्छु, म भोलि खतरा हुन्छु, मलाई त्यो कहिले पनि छँदा पनि छैन। एउटा कलाकार भएर बाँच्न पाऊँ, एउटा कलाकार भएर भोलि मर्न पाऊँ, म त्यसैमा चाहिँ त्यो कुरामा चाहिँ म सन्तुष्ट छु।
आगामी प्रोजेक्ट के छ त ठुलो पर्दाको?
ठुलो पर्दाको अब हाम्रो एन्जेला भन्ने फिल्म आउँदैछ अब पुस माघतिर, त्यसैको लागि अहिले बिजी छु र त्यही भनौँ।
ओभरअलमा के भन्न चाहन्छु त्यतैबाट आउँछु हामी।
ओभरअलमा म के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ जतिजनाले मलाई माया गर्नुहुन्छ, जतिजनाले मलाई चिन्नुहुन्छ, सम्पूर्णको लागि चाहिँ हामीले चाहिँ एउटा तपाईँहरूलाई कोसेली ल्याएको छौँ धनको फुल। र यो मेरो फर्स्ट लिड डेब्यू पनि भनौँ होइन। र कविता दिदी, पुष्कर दाई, साहिलजी अनि हाम्रो सम्झना, आर्या, विजय मगर होइन, र सम्पूर्ण टिमसँग एकदमै जोडेर काम गर्नु, जोडिएर काम गर्न पाएँ, त्यसको लागि एकदमै म आभारी छु होइन। अनि जतिजना आज आएर हामीलाई सपोर्ट गरिदिनु भयो आज हाम्रो गेस्टहरूदेखि लिएर हाम्रो सम्पूर्ण मिडियाहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो धनको फुल गीत चाहिँ तपाईँले साहिल लिम्बू युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जतिजनाले माया गर्नुहुन्छ, जतिजनाले जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँलाई राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया छोडिदिनु होला। अब के सुधार्नु पर्ने त्यो पनि त्यो भनिदिनु होला। हामी बाँकी अरू सिरिजमा चाहिँ हामी सुधार्नेछौँ। यति भन्दै चाहिँ म अब हाम्रो माइक चाहिँ साहिल लिम्बू सरलाई चाहिँ हस्तान्तरण गर्छु।
अब मैले भन्नुपर्ने कुराहरू सबै उहाँले भनिसक्नुभयो। म त अन्त्यमा के भन्छु भने सबैभन्दा धेरै धेरै धन्यवाद हाम्रो कविता आले आमा अनि हाम्रो पुष्कर गुरुङ बुवा, उहाँहरूले हामीलाई माया गरेर एउटा उहाँहरूसँग जोडिने अवसर दिनुभयो, यसको लागि एकदम भाग्यशाली छु। हामी सबैको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। फेरि फेरि योभन्दा अझै राम्रो गरौँला। अब भिडियो कस्तो छ, गीत कस्तो छ भन्ने कुराहरू त हामी पनि सन्तुष्ट चाहिँ छैन, किनभने हामी नै सन्तुष्ट भयो भने एकैचोटि त्यो के भन्छ सबै कुरा पाइयो भने त्यो जिन्दगी नै समाप्त हुन्छ अरे नि त। अलिअलि असन्तुष्ट चाहिँ राख्नै पर्छ अरे, अझै नेक्स्ट टाइम अझै सुधार्छु भनेर होइन। यो अलिअलि असन्तुष्टि छ तर एक खालको राम्रै छ, सन्तुष्ट नै छौँ, तर थोरै थोरै केही कुराहरू कमी कमजोरीहरू अझै बाँकी छ है भन्ने चाहिँ राख्नुपर्छ अरे। एकैचोटि सकियो भने सकिन्छ जीवन नै भन्छ नि।
पक्कै पनि
अनि ल त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया आशीर्वाद कहिल्यै नघटोस्।
यो गीतमा असन्तुष्टि भन्नुको अर्थ चाहिँ भिडियोमा असन्तुष्टि होइन, आफूले गरेको काम अझै निखारता चाहिँ अर्को प्रोजेक्टमा ल्याउँछु भनेको असन्तुष्ट रहेको छ। गीत पक्कै पनि धेरै राम्रो छ। एकपल्ट हरेक मान्छेले पहिलोचोटि हेर्ने मान्छेलाई चाहिँ भावुक नै बनाउँछ। गायिकाबाट जाउँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
के भन्न चाहन्छु भने सबैजनाले एकचोटि हेरिदिनु होला होइन, सबैले माया गरिदिनु होला। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँ यसरी नै पाइरहँ। अनि विशेष गरी उहाँहरू कविता आमा, सुमिनजी, हाम्रो आर्यजीको त फर्स्ट टाइम हो होइन, अनि साहिलजी, पुष्कर बुवा लगायत जति पनि जोडिएर म जोडिन पाएँ होइन, जोडेर काम गऱ्यौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूसँग जोडिएर फेरि पनि काम गर्न पाऊँ र हाम्रो धनको फुल पनि चाँडै नै हजुरहरूमाझ ल्याउनेछौँ। र हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु।
Thank you Artist Khabar for coming आज। अनि पछि अरू दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु, हाम्रो गीत धनको फुललाई माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला र साथसाथै म जस्तो एउटा नयाँ आर्टिस्टलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो केही कमी कमजोरी पक्कै पनि रह्यो होला होइन, त्यसलाई चाहिँ भनिदिनु होला मलाई, सो that अब पछि फ्युचरमा चाहिँ I can improve on that mistakes. त्यही हो, हेरिदिनु होला, माया गरिदिनु होला।
आमा यहाँ अन्तिममा के भन्न चाहनुहुन्छ?
ओके, अब अन्तिममा चाहिँ लक्ष्मण कि लक्ष्मी रे, लक्ष्मण शर्मा भाइ अथवा बाबु लगायत तपाईँको आर्टिस्ट खबर लाई धेरै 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 धन्यवाद भन्न चाहन्छु कि तपाईँले कमसेकम हामीप्रति पनि जिज्ञासा राखेर आइदिनु भयो होइन। हाम्रो टोलीले तपाईँलाई निम्तो गरेपछि स्वीकार गरी आउनुभएकोमा तपाईँलाई धेरै धन्यवाद भन्छु। र वास्तवमा नढाँटी भन्नुपर्दाखेरि मिडिया भनेको हाम्रो भुइँसरी जिउ गर्ने एकदमै ठुलो, मैले अघि पनि भनेको थिएँ अघि मिडियाको साथीहरूलाई पनि, र मिडियाले नै हामीलाई चाहिँ कुन स्तरमा पुर्याउने, तपाईँले हामीलाई चाहिँ एकदम उच्च बिन्दुमा पुर्याउन पनि सक्नुहुन्छ, कसैले वास्ता नगर्ने अँ हो त रहेछ त छिथु भन्ने पनि पार्न सक्नुहुन्छ। मिडिया भनेको त्यस्तो चिज हो होइन। र मिडिया र कलाकारको चाहिँ एकदमै एकअर्कामा चाहिँ एकदम सद्भाव रहनुपर्छ भन्ने म मान्दछु होइन। त्यसले गर्दाखेरि अब यो गीतलाई तपाईँले पनि हामीले जति बोल्यौँ त्यसमा तपाईँले कति सिँगार दिन सक्नुहुन्छ होइन। यो गीतको लागि कति चाहिँ ओहो यसरी चाहिँ नि आर्टिस्ट खबरले यस्तो देखायो, यस्तो लेख्यो, यस्तो लेखेको छ, यस्तो भनेको छ, के रहेछ त हेरिदिउँ त भनेर कसैले नि त हेरिदेला नि त, नहेर्नेले पनि हेरिदेला, त्यसमा लाइक कमेन्ट गरिदेला होइन। अब त Sahil YouTube channel,
Sahil Limbu
Sahil Limbu YouTube च्यानलबाट चाहिँ आउने भएको हुँदाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजन, मित्रगण, साथीभाइहरू सबैले चाहिँ यो गीतलाई एउटा चाहिँ सबै नेपाली छोराछोरीहरूले, आमा बुवाले भोगिरहेको कुरा नै चाहिँ प्रस्तुत भइरहेको हुँदाखेरि तपाईँहरूले हेरेर एकचोटि माया गरिदिनु हुनेछ पक्कै पनि भन्ने म विश्वास गर्दछु।
SSH SAHIL हान्यो भने पनि आउँछ। The monkey is the boss.
बुढी मान्छे होइन, आफूभन्दा सानोहरूलाई आशीर्वाद भन्न चाहन्छु, आफूभन्दा जेठा ठुलाहरूलाई चाहिँ नि नमन गर्न चाहन्छु। र मेरो त्यही नै हो, हामीले भन्ने त त्यही नै हो, कलाकारले तपाईँहरूसँग माग्ने भनेको नै माया गरिदिनुहोस् भन्ने हो होइन। अब त्यो माया हामी तपाईँसँग मागेर नै माया माग्छौँ, हामी खोसेर त लिन सक्दैनौँ। अब तपाईँले माया गर्नुहुन्छ भने त एकदमै हामी त खुसी हुन्छौँ, माया गरिदिनुहुन्न भने पनि अब के लाग्छ र होइन। तर पनि तपाईँले यो गीत, यो भिजुअल म्युजिक भिडियो हेर्नु भएपछि तपाईँ एकछिन चाहिँ सोच्न बाध्य हुनुहुन्छ, किनभने यो एउटा गीत अहिले जान्छ भने यसको दोस्रो सिरिज पनि आउँछ र सम्भावना छ तेस्रो पनि आउँछ। अनि फेरि यहाँ सल्लाह हुँदै गरेको मैले सुनेको छु गीतकारहरूसँग, डाइरेक्टर साहबसँग, कलाकार गाउनेहरूसँग, अभिनय गर्नेहरू के भन्दैछन् भने यसको चौथो पनि आउँछ, पाँचौँ पनि आउँछ, यो हुनसक्छ, यो जोडिँदै दसौँ पनि आउन सक्छ। र यसले गर्दा के हुन्छ त भन्दाखेरि एकै खालको भयो भने त कसैले पनि हेरिरहन मन लाग्दैन, मोनोटोनस भइहाल्छ। यसमा चाहिँ त्यो एउटा सिङ्गो जीवनको एउटा फिल्म जस्तै उतारिने सम्भावना चाहिँ राखेको छ यो धनको फुलले। अब म पनि हेर्दै जाउँ के कति गर्नु सकिन्छ। र उहाँहरूले पनि मलाई फेरि आमा भनेर कहिलेसम्म राख्नु सक्नुहुन्छ थाहा छैन, अब 2-3 मै मारिदिइहाल्नुहुन्छ कि होइन, झन् स्ट्रङ आमा बनाउँदै लानुहुन्छ कि होइन। छोरा नभए पनि बुहारी छ, बुहारीलाई चाहिँ छोरी जस्तै छोरा सम्झेर चाहिँ माया गरेर बुहारीलाई चाहिँ प्यार दिएर, अब बुहारीले साथ सपोर्ट गरेर छोराले जस्तै गरेर हामी छोराले विदेशबाट धनको पोको ल्याउन नसके पनि फेरि चाहिँ आफ्नै स्वदेशमा सासू बुहारी ससुरा भएर नाति छ, नाति हुन्छ होला पक्कै होइन। अनि हामी के गर्न सक्छौँ, उन्नति प्रगति गरेर देखाउन सक्यौँ भने त त्यो एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्न चाहन्छु। र फेरि पनि तपाईँ आर्टिस्ट खबर मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको हातमा छ, हामी तपाईँहरू जे गर्नुहुन्छ यति नै हो।
ओके, हामीले पनि दर्शक माझ पुर्याउने हो, सन्देश पुर्याउँछौँ। दर्शकहरूले यसलाई पक्कै पनि माया गर्नुहुन्छ, किनकि भिडियो नै राम्रो बनेको छ, एकदम उत्कृष्ट काम बनेको छ, एउटा सर्ट मुभी हेरेको जस्तै फ्लेभर पाउँछौँ हामीले। हस्, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद त्यो टिमलाई।
हस्, धन्यवाद। होइन, यो भिडियो मात्रै राम्रो बनेको छैन हौ, गायक गायिका राम्रा राम्री छन्, अनि यहाँ अभिनयकर्ता छोरा पनि राम्रा राम्रा छन् कि। अनि फेरि तपाईँ के अरे डाइरेक्टर साहब हाम्रो विजय मगर ऊ त्यहाँ हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ होइन, धेरै राम्रो हुनुहुन्छ है, भेटिसक्नु है।
मैले भेटिसकेँ,
त्यसले गर्दाखेरि पक्कै राम्रो। अब हामी त बाबुआमाहरू त बुढाबुढी मान्छे होइन, अहिले त अब हाड र छाला भइसक्यो, अब मेकअपले अलि राम्रै देखाउँछ, त्यति मात्रै हो।
होइन अभिनय नै राम्रो छ, मेकअप हेर्दैनन् मान्छेले, अभिनय हेर्छन् कलाकारहरूको, एकदम राम्रो अभिनय गरेको छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद है। ल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।